नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म चाहिँ कुन कार्यालयमा जागिर खान कुन लोकसेवा दिनुपर्छ भन्ने कुरा गर्दैछु। धेरैलाई थाहा भएको कुरा हो, तर कसै कसैलाई थाहा नहुन सक्छ। जस्तो मलाई थाहा थिएन पहिला कि यो गावि सचिवहरू के अरे गावि सचिव हुनको लागि के गर्नुपर्छ भनेर मलाई थाहा थिएन। त्यस्तै कुनै साथीलाई थाहा नहुन सक्छ, म उहाँको लागि भन्दैछु है त। किनकि नेपालमा दुईवटा लोकसेवा छ, दुई किसिमको लोकसेवा, एउटा सङ्घीय लोकसेवा छ, एउटा प्रदेश लोकसेवा छन्। प्रदेश लोकसेवा सातवटा प्रदेश लोकसेवा, एउटा सङ्घीय लोकसेवा, हैन। अब तपाईँ कुन लोकसेवा दिने, कहाँ जागिर खानको लागि? सबभन्दा पहिला तपाईँसँग वडा कार्यालयको कुरा गर्छु। वडा कार्यालयमा कर्मचारी हुन्छन् नि, वडा कार्यालयको कर्मचारीहरू जो वडा सचिव भनौँ न, वडा सचिव हुन्छ। प्रायः धेरैजसो पालिकाहरूमा सहायक चौथो या पाँचौँ र कतै कतै छैटौँ पदको साथीहरू वडा सचिव हुनुहुन्छ। स्थानीय तह हो त्यो, स्थानीय तहको वडा हो। त्यसो भएको मतलब वडामा र गाउँपालिका वा नगरपालिकाहरूमा जागिर खानको लागि तपाईँले प्रदेश लोकसेवा दिनुपर्छ, हैन। वडा सचिव बन्ने हो भने प्रदेश लोकसेवाको चौथो या पाँचौँ है, अब त्यो पद कुन छ यस ती दुईटैले पाउँछ। चौथो या पाँचौँको परीक्षा दिनुपर्छ वडा सचिव बन्नको लागि। भनेको पालिकामा प्रमुख प्रशासकीय अधिकृत बाहेक अन्य जो कर्मचारी छन् ती सबै के हुन्? प्रदेश अन्तर्गतका कर्मचारी हुन्, प्रदेश लोकसेवाबाट आएका हुन्। हुन त आएको चाहिँ फरक फरकबाट आएका होलान्, पहिला कोही समायोजनबाट आयो होलान्, कोही कतैबाट आयो होलान्, होइन। अब जाने नयाँ कर्मचारी भनेको चाहिँ कहाँबाट हो त? प्रदेश लोकसेवाबाट हो। तपाईँ जस्तो कोशी प्रदेशका जिल्लाहरूमा भएका स्थानीय तहमा जागिर खाने हो भने चाहिँ तपाईँ कोशी प्रदेशको लोकसेवा आयोगले खुलाएको विज्ञापनमा आवेदन भरेर सिफारिस हुनुपर्छ। अब रह्यो अर्को कुरा, अब यो स्थानीय तह छोडौँ, अन्य कार्यालयको कुरा गरौँ। अन्य कार्यालयहरूमा तपाईँले जागिर यो कार्यालयमा जागिर खान कहाँबाट आउनु पर्दो रहेछ? जस्तो जिल्ला प्रशासन होला, हुलाक कार्यालय होला, मालपोत कार्यालय होला, त्यसपछि कुलनिका होला, अथवा सामाजिक विकास कार्यालय होला, वन कार्यालय होला, पूर्वाधार कार्यालय होला, शिक्षा विकास के अरे शिक्षा कार्यालय पहिलाको होला, हैन, कृषि कार्यालय होला, खानेपानी कार्यालय, सिँचाइ कार्यालय, यी कार्यालय, यातायात कार्यालय होला। यी कार्यालयहरूमा कहाँबाट आउँछ त कर्मचारी, कुन लोकसेवाबाट आउँछ, त्यो थाहा पाउनको लागि साथीहरू के हुनुपर्छ भने त्यो कार्यालय कुन अन्तर्गत छ, सङ्घ अन्तर्गत छ या प्रदेश अन्तर्गत छ, त्यसमा डिपेन्ड गर्छ। जस्तो जिल्ला प्रशासन कार्यालय सङ्घको हो, मालपोत कार्यालय सङ्घको हो, हुलाक कार्यालय सङ्घको हो, नापी कार्यालयहरू सङ्घका हुन्। यी सङ्घ अन्तर्गतका कार्यालयहरूमा कर्मचारी पनि सङ्घीय लोकसेवाबाट आउने हो, हैन। भनेपछि यी कार्यालयहरू जस्तो कारागार कार्यालय, यी इलाका प्रशासन कार्यालय, यी कार्यालयहरूमा जागिर खाने मन छ भने तपाईँले सङ्घीय लोकसेवा आयोग पढ्नुपर्छ, सङ्घीय लोकसेवा आयोगको तयारी गर्नुपर्छ, सङ्घीय लोकसेवा आयोगमा विज्ञापन हुन्छ र परीक्षा दिनुपर्छ। अब जस्तो यातायात कार्यालयमा जागिर खाने हो भने, त्यस्तै गरेर सामाजिक विकास कार्यालयमा जागिर खाने हो भने, कृषि कार्यालयमा जागिर खाने हो भने, हैन, सामाजिक विकास कार्यालयमा जागिर खाने हो भने, यी यस्ता कुरा, वन कार्यालय, यी कुराहरूमा, यी अफिसहरूमा प्रदेशबाट कर्मचारी खटाइन्छ, किनकि यी कार्यालयहरू प्रदेश अन्तर्गतका कार्यालयहरू हुन्। मैले केही इक्जाम्पल भनेको हुँ। जस्तो अब भन्सार कार्यालय, कर कार्यालय फेरि कसका हुन्? सङ्घका हुन्। आन्तरिक राजस्व कार्यालयहरू सङ्घका हुन्, कर कार्यालयहरू, भन्सार कार्यालयहरू फेरि सङ्घका हुन्। सङ्घको लोकसेवा पास गर्नुपर्छ, राजस्वसम्म सिफारिस हुनुपर्छ। त्यसो भए तपाईँले कुनै अफिस देख्नुभयो अथवा आयोगहरू फेरि कसका हुन् त? सङ्घ अन्तर्गतका हुन्, है। जस्तो मुख्यमन्त्रीको कार्यालय फेरि कसको हो? प्रदेशको हो भने प्रदेश प्रमुखको कार्यालय फेरि कसको हो? सङ्घको। जिल्ला समन्वय समितिको कार्यालय फेरि सङ्घको हो। यस्ता कुरा आउँछन्। अब अदालत भनेपछि अब सङ्घबाटै आउने हुन्छन् यिनीहरू फेरि। अब तपाईँले थाहा पाउनुपर्ने कुरा के त भने, अब मैले त केही इक्जाम्पल भने मैले नाम लिन छुटेका कार्यालयहरू होलान्, तपाईँको नजरमा तपाईँले देख्नुभयो होला, ती कार्यालयहरू सङ्घको हो या प्रदेशको हो त्यो थाहा पाउनुको लागि त्यसको बोर्ड हेर्नु होला। त्यसको बोर्ड छ नि, त्यसमा सङ्घको कार्यालय हो भने नेपाल सरकार लेखेको हुन्छ, प्रदेश अन्तर्गतको हो भने प्रदेश सरकार लेखेको हुन्छ, होइन भने गाउँपालिका नगरपालिका लेख्छ अथवा के लेख्छ महानगरपालिका उपमहानगरपालिका लेख्ला। अल्टिमेट कुरा के भने प्रदेश लोकसेवा आयोगले प्रदेश र स्थानीय तहको लागि के अरे विज्ञापन गर्छ। सङ्घीय लोकसेवा आयोगले सङ्घ अन्तर्गतका कार्यालयहरूका लागि निजामती सेवाको कुरा गर्दैछु म, विज्ञापन गर्छ। सङ्घीय लोकसेवा आयोगले अर्को पनि विज्ञापन गर्छ, जस्तो संस्थानहरूको खाद्य संस्थान होइन, जस्तो टेलिकमहरू, यी कुराहरू, आयल निगमहरू, यस्ता संस्थानहरूको र सुरक्षा निकायको लिखित पत्र, यिनीहरूको पनि लिखित पत्रको लागि यसले आवेदन के अरे परीक्षा लिन्छ लोकसेवाले, सङ्घीय लोकसेवाले आवेदन आफ्नो आफ्नो तरिकाले लिने हुन्। ल ठिक छ, अथवा के अरे इन्टरभ्यू अन्तर्वार्ता भनौँ न, त्यो आफ्नो तरिकाले लिने हुन्। यो भयो तपाईँ कुन ठाउँमा जागिर खानको लागि कुन लोकसेवा दिने भन्ने हो। अब तपाईँलाई लाग्ला राम्रो कुन नराम्रो कुन, तपाईँको इन्ट्रेस्टको कुरा हो। जस्तो म सङ्घको कर्मचारी भनेको मैले सङ्घीय लोकसेवा पास गरेर आएको भनेपछि म यातायातमा जान्छु भनेर भयो त पाउँदैन नि जान, यातायात कार्यालयमा जान पाउँदैन, अर्को जान, अब कामकाजमा जान्छन् अहिले त्यो एउटा लुपहोल प्रयोग गरेर, त्यो फरक कुरा हो। अनि यी आयोगहरू हुन्छ नि, जस्तो लोकसेवा आयोग, निर्वाचन आयोग, यी आयोगहरूमा छन् नि, त्यहाँ फेरि सङ्घका कर्मचारीहरू जान्छन्। त्यही भएर तपाईँको इन्ट्रेस्ट के छ, कुन जागिर, जहाँ पनि जागिर खानु राम्रो कुरा हो। प्रदेशमा फेरि दुई थरीका कर्मचारी आउँछ, एउटा हुन्छ प्रदेशले प्रदेशको लागि खुलाउँछ, अनि अर्को हुन्छ प्रदेशले फेरि स्थानीय तहको लागि खुलाउँछ। अब प्रदेशको लागि जस्तो मानौ कर्णाली प्रदेशले कुनै विज्ञापन गर्यो भने त्यो सङ्घको लागि यति र के अरे सरी प्रदेश अन्तर्गतको कार्यालयहरूमा यति र सम्बन्धित पालिकामा यति भनेर खुलाउँछ। धेरैजसो साथीहरूको रोजाइ हुन्छ प्रदेश अन्तर्गत रहने, किनकि प्रदेश अन्तर्गत रह्यो भने प्रदेश अन्तर्गत कार्यालयहरूमा जान पाइन्छ। स्थानीय तहको अन्तर्गत सिफारिस भइयो भने सम्बन्धित स्थानीय तहमा जाने हो, त्यहाँबाट सकेसम्म वडा पठाउँछ, नभए पालिकातिर त एकदमै कम राख्ने हो, वडामै पठाउँछ तपाईँलाई। मैले यो सबै अप्राविधिक तर्फका कर्मचारीको कुरा गर्दैछु, प्राविधिक तर्फका पनि यही हो। सबै कर्मचारी जुन कार्यालयमा काम गर्नुहुन्छ त्यो कार्यालय कुन अन्तर्गतको हो, त्यसै अन्तर्गतको लोकसेवाले तपाईँलाई सिफारिस गर्छ, तपाईँ त्यहाँ जाने हो है त। यति कुरो थाहा पाउनुभयो भने तपाईँले सहजै अनुमान लगाउन सक्नुहुन्छ कि यो कार्यालयको कर्मचारीहरू कुन लोकसेवाबाट आउन सक्छन्, अथवा मैले यो कुनै एउटा कार्यालयमा काम गर्नुपर्ने हो भने म कुन लोकसेवा दिने हो त्यो थाहा पाउनुपर्छ। मैले अघि भने कार्यालय कसरी चिन्ने, प्रदेश अन्तर्गत आउनु भने प्रदेशबाट सुरु गरेको हुन्छ भने सङ्घ अन्तर्गत आउने नेपाल सरकार लेखेर लेखेको हुन्छ र अन्य आयोगहरू हुन् भने त फरक कुरा लेख्ने भयो। अब राम्रो नराम्रो यो विषयमा म केही बोल्दिनँ, तपाईँलाई जुन राम्रो लाग्छ जुन मनपर्छ त्यही ठिक छ। जस्तो अब गाउँमा गएर वडा सचिवको काम गर्दा वा वडा सचिव गाउँमा गएर त्यहाँ वरिपरि कुनै कर्मचारी हुँदैन, तपाईँ सिङ्गल बस्नु भएको छ, कर्मचारी हुनुहुन्छ भने तपाईँले साना त्यो वृद्ध आमाबुवाहरू एकदमै गाउँको जनजीवनमा तपाईँ एकदमै बढी कन्ट्याक्ट हुन पाउनुहुन्छ, त्यो एकदमै राम्रो अवसर पनि पाउनुहुन्छ। होइन म गाउँमा बस्दिनँ बजारतिर बस्छु भन्नुहुन्छ भने तपाईँ स्थानीय तहको जागिर अब नगरपालिकामा परेपछि हो होइन भनेको बजारतिर सहरतिर नगरपालिका हुनसक्छ अथवा के हुन्छ होइन, त्यसको लागि तपाईँले के गर्नु पर्यो त, प्रदेशको हो भने प्रदेश लोकसेवा दिँदै हुनुहुन्छ भने चाहिँ प्रदेश अन्तर्गत कार्यालयमा सिफारिस हुनु पर्यो। त्यसपछि ती कार्यालयहरू प्रायः बजारतिरै हुन्छन्, सहरतिरै हुन्छन्। होइन भने तपाईँले सङ्घीय लोकसेवाको परीक्षा दिनु पर्यो र ती कार्यालयमा आएर बजारतिर बस्नु पर्यो, त्यो तपाईँको इन्ट्रेस्टको कुरा हो। अनि अब ती कार्यालयहरूमा पनि हैन, त्यो सङ्घीय कार्यालयहरूमा पनि अथवा प्रदेश अन्तर्गत अन्य कार्यालयहरूमा पनि तपाईँ लेखाको कर्मचारी हुनुभयो भने चाहिँ अलराउन्डर हुन पाउनुहुन्छ। लेखाको कर्मचारी जहाँ पनि पाउनु, जस्तो कुनै सङ्घको कर्मचारी हैन, सङ्घीय लोकसेवा आयोगबाट सिफारिस भएको कुनै लेखाको कर्मचारी, लेखा अधिकृतको धेरै पद के अरे धेरै ठाउँमा दरबन्दी हुँदैन। मैले लेखापाल र सहायक लेखापालको कुरा गर्छु। उहाँहरूको के हुन्छ भने धेरै ठाउँमा दरबन्दी हुन्छ, सबै ठाउँमा प्रायः जसो लेखापालको दरबन्दी हुन्छ, कतै कतै सहायक लेखापालको दरबन्दी हुन्छ। अब कोलिनिकामा हुने भइहाल्यो। के हुन्छ भने म प्रशासनको कर्मचारी हो भने म मेरो प्रशासनको दरबन्दी जहाँ छ त्यहीँ जाने हो भनेको म अदालत जान पाउँदैन, म नापीमा जान पाउँदैन, किनकि त्यहाँ मेरो दरबन्दी हुँदैन। त्यहाँ प्राविधिक अमिनहरू हुन्छन्, सर्वेक्षकहरू हुन्छन्, नापी अधिकृतहरू हुन्छन्, एउटा शाखा अधिकृत त्यहाँ जान भएन भनेको होला कतै दरबन्दी, तर धेरै जसोमा हुँदैन। प्रायःमा नासु र खदाको दरबन्दी हुन्छ, तर लेखापालको दरबन्दी जहाँ पनि हुन्छ। भनेपछि लेखा भइयो भने अलराउन्डर पाइयो, कामकाजको सिलसिलामा जहाँ पनि पाउँछन् जान, स्थानीय तहमा पनि गइरहेछन् साथीहरू। हुन त कर्मचारी प्रशासनको पनि स्थानीय तहमा गइरहेको छ, तर त्यो कामकाजमा गएको हो। त्यसो भएर अब राजस्वको कर्मचारी सङ्घको भयो भने कर कार्यालय, आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालयमा जाने हो। लेखा भयो भने लेखाको कर्मचारी हो भने भन्सारमा पनि जान पायो, कर कार्यालय पनि जान पायो, अदालत पनि जान पायो, आयोगहरूमा पनि जान पायो, अन्य सबै कार्यालय सङ्घीय कार्यालयहरूमा पनि जान पायो, हैन, जहाँ पनि सरुवा भएर जान पायो। प्रशासनको कर्मचारी हुनु पनि जहाँ दरबन्दी छ त्यहीँ मात्रै जान पायो। जस्तो अब प्रशासनकै कुरा गर्ने हो भने प्रशासनको अब नासु भयो भने न्यायको नासु भएर गइहाल्यो भने त्यो अदालत मात्रै घुमिरहने हो क्या। त्यो भएर तपाईँको इन्ट्रेस्ट के छ त्यो अनुसार भर पर्छ, कुन तहको अथवा स्थानीय तहको जागिर ठिक कि सङ्घको जागिर ठिक कि प्रदेशको जागिर ठिक, त्योसँग सरकार नराख्ने। तपाईँको इन्ट्रेस्ट के हो? तपाईँ टक्क आलिसान महलमा बसेर काम गर्न चाहनुहुन्छ भने काठमाडौँतिर जानुहोस्, त्यतिबाट इक्जाम दिनुहोस्, सङ्घीय लोकसेवा आयोगको इक्जाम दिनुहोस्, अथवा जसरी हुन्छ तपाईँ अगाडि पोस्टिङ हुनुहोस्। अगाडि भनेको ऱ्याङ्क, अगाडि ऱ्याङ्कमा। ल मानौ प्रदेशको लोकसेवा आयोग दिनुभयो, तपाईँ एक नम्बरमा सिफारिस हुनुभयो भने के हुन्छ? तपाईँले रोज्न पाउनुहुन्छ म यहाँ जान्छु भनेर, तपाईँ रोजेको कार्यालय पाउनुहुन्छ। यसको लागि त पढ्न पर्यो नि। मैले देखाउने आज यो भिडियोमा मार्फत तपाईँले भन्न खोजेको मात्र एउटा कुरा के हो भने कुन कार्यालयमा कहाँबाट सिफारिस हुन्छन्, कुन लोकसेवाबाट सिफारिस भएर कर्मचारी आएको हुन्छन्, त्यो मात्रै भन्न खोजेको। मलाई लाग्छ तपाईँले थाहा पाइसक्नुभयो। कार्यालय अनुसार हुन्छ, स्थानीय तहलाई प्रदेशले खटाउँछ, प्रदेश लोकसेवाबाट सिफारिस गर्छ भने प्रदेश अन्तर्गत अन्य कार्यालयहरू पनि प्रदेशले खटाउँछ र बाँकी सङ्घीय कार्यालयहरूको लागि इक्जाम लिने काम कसको हो? सङ्घीय लोकसेवा आयोगको हो। त्यसको लागि तपाईँले यो कार्यालय, तपाईँले जुन कार्यालय हेर्नु भएको छ त्यो कार्यालय कुन तहको हो, सङ्घको हो कि प्रदेशको हो या त स्थानीय तह हो, त्यो कुरा ख्याल गर्नुपर्छ। यति भन्छु। यति भन्दा भन्दै तपाईँले पढ्नु चाहिँ छोड्नु भएन, हैन। तपाईँ जुन अब केही कुरा थाहा होला केही नहोला, जति कुरा थाहा पाउनुभयो ठिक छ, तर पढाइलाई अगाडि बढाउनुहोस्। तपाईँ जुन तहको पास गर्नुहुन्छ, जुन तहको लोकसेवा पास गरे पनि तपाईँको लक्ष्य पुरा हुनु पर्यो, यति मात्रै कुरा हो। हवस्, नमस्ते।